म कर अधिकृतको रूपमा काम गर्छु। अक्षर देखिरहेछ, अक्षर पनि उल्टो भयो जस्तो लाग्यो मैले यसमा मिरर। योगेश राजको रणहार कृति भन्यो भने रणहार कसको कृति हो भन्यो भने योगेश राजको 75 सालको मदन पुरस्कार हो है। त्यति कुराहरू मैले गरेँ। हामीले त अब पढाइलाई लिङ्केज गर्नु पर्यो नि त जिकेसँग। र आज धर्म संस्कृति टपिक पढाउँछु। विशेष गरी यो टपिकबाट, धर्म संस्कृति टपिकबाट तपाईँहरूलाई चारवटा प्रश्न सोध्छ है। धर्म संस्कृति भन्ने टपिक छ, चारवटा क्वेसन सोध्छ खास। यस अन्तर्गत हामीले प्रथा परम्परा मूल्य मान्यता पढ्छौँ, मूल्य मान्यता पढ्छौँ साथीहरू है। सती प्रथा, दास प्रथा, कमैया प्रथा, कमलरी प्रथा, त्यस्तो प्रथाहरू सोध्छ। हजुरको सती प्रथा कुन वेदमा उल्लेख छ, नेपालमा सती प्रथा उन्मूलन विरुद्धको दिवस कहिले मनाइन्छ, त्यस्तो टाइपको क्वेसनहरू सोध्छ है। साउन्ड सानो आएर, साउन्ड सानो छैन, ओके ल साउन्ड अझ मैले ठुलो साउन्ड पनि ठुलो गराएँ, केही छैन।
क्लियर छ सर, क्लियर छ हजुर।
ल ठिक छ, ठिक छ। ल प्रथा परम्परा मूल्य मान्यताबाट सती प्रथा, दास प्रथा, कमैया, कमलरी, घोडाभेडा, झुमा, ढाबा, डङ्गुवा त्यस्तो प्रथाहरू सोध्छ, हामीले पढ्छौँ साथीहरू है।
हस्।
नेपालले दासत्व मोचन सम्बन्धी अन्तर्राष्ट्रिय महासन्धिमा कहिले हस्ताक्षर गर्यो भनेर सेक्सन अफिसरमा सोधेको थियो, बुझ्नुभयो नि है। सती प्रथा कुन वेदमा उल्लेख छ भनेर सुब्बामा सोधेको थियो। त्यस्तो क्वेसनहरू हामीले पढ्छौँ प्रथा परम्परा मूल्य मान्यताबाट। नेपालका जात जाति र तिनको संस्कृति पढ्छौँ है। जात जाति र तिनको संस्कृति, तिनको संस्कृति पढ्छौँ। यो नेपालमा अहिले टोटल 142 जात जाति छन् है। पहिला हाम्रोमा 125 जात जाति, 100 हजुरको 23 भाषाभाषी रहेकोमा पछि 6वटा भाषा थपेर 129 बनाइयो, अनि फेरि 2वटा थपेर 131 भाषाहरू बनाइएको थियो। तर अहिले लेटेस्ट सेन्सस हजुरको 12औं जनगणना अनुसार नेपालमा 142वटा जात जाति, 124वटा भाषाभाषी छन् साथीहरू। जसमध्ये यिनी 142 जात जातिमध्ये हजुरको 115वटा अल्पसङ्ख्यक जाति छन्। मैले शाखा अधिकृतको इक्जाम दिँदा सोधेको थियो, कुल जनसङ्ख्याको कति प्रतिशतभन्दा कम भएकाले अल्पसङ्ख्यक भनिन्छ भनेको थियो। 0.5% भन्दा कम उनलाई अल्पसङ्ख्यक भनिन्छ। अल्पसङ्ख्यक जातिहरू 115वटा छन् साथीहरू। त्यसै गरी आदिवासी जनजाति 60वटा छन्, लोपोन्मुख 10वटा, अति सीमान्तकृत 12वटा, सीमान्तकृत 21वटा, सुविधा वञ्चित 15वटा, उन्नत हजुरको 2वटा गरेर त्यसरी 60वटा आदिवासी जनजाति छन्। तिनीहरूको बारेमा पढ्छौँ, तिनीहरूको कुन जिल्लामा बस्छन्, के संस्कृति छ, बुझ्नुभयो नि है। जस्तै लोपोन्मुख भन्यो भने मेरा कुराले हाँसु कि बकु भन्ने फर्मुला छ। अति सीमान्तकृत चेपाङको थातु बसिदा मादल बजा भन्छ। सीमान्तकृत लोपा भुजेल भोटे डोल्पो पहरी र कुमाल, बालुङ लार्के दुरा दरै तामाङ अनि धिमाल, राजवंशी फ्री सुनार गनगाई मुगाली, ताप्के गुला तासपुरिया थारूलाई आली भनिन्छ। त्यसै गरी हजुरको सीमान्तकृत भनेको सुविधा वञ्चित भनेको शेर्पा याक्खा छैरोतान 3 गाउँले, ब्यासी ताङ्वे मार्फाली 12 गाउँले, मगर गुरुङ लिम्बू छन्ते जिरे राईले ह्याल्मोमा खाए किम्बु भन्ने छ। अनि बाँकी भनेको उन्नत भनेको थकाली र नेवार, यो तिनी जातिहरूको बारेमा हामीले पढ्छौँ। 60वटा आदिवासी जनजाति छन्, 142वटा नेपालमा टोटल जाति छन्, 115वटा अल्पसङ्ख्यक जातिहरू छन्। त्यो जातिहरू कुन जिल्लामा बस्छ, के छ विशेषता, तिनीहरूको संस्कृति के छ, पुरोहितलाई के भन्छ, त्यस्तो पढ्छौँ। जस्तै चेपाङको पुरोहितलाई पाँडे भन्छ, मगरको भुसाल भन्छ, छन्त्यालको भान्जा भन्छ, लिम्बूको फेदाङमा साम्बा भन्छ, किसानको बैयाग्गा, हायुको फोचो, बुझ्नुभयो नि, लेप्चाको बिजुवा, त्यस्तो पुरोहितहरू, त्यस्तो कुराहरू हामीले पढ्छौँ। अनि त्यसपछि जात जातिपछि नेपालमा प्रचलित धर्म र विश्वका प्रमुख धर्म है, त्यो पढ्छौँ। धर्म र विश्वका प्रमुख धर्म पढ्छौँ है। नेपालमा अहिले कतिवटा धर्म छन्? 10वटा धर्म छन् है। जनगणना 68को जनगणना अनुसार नेपालमा 10वटा धर्महरूमध्ये सबैभन्दा ठुलो धर्म हिन्दू थियो र सबैभन्दा सानो धर्म भनेको सिख थियो भने अहिले सबैभन्दा ठुलो धर्म हिन्दू नै छ, सानो बहाई छ साथीहरू, बुझ्नुभयो नि है। हिन्दू 81.19 छ, बौद्ध 8.21 छ। त्यसरी धर्महरूको बारेमा 10वटा धर्महरू पढ्छौँ। त्यसपछि नेपालका भाषा र भाषा परिवार, भाषा र भाषा परिवार भन्छ।
नेपालमा अहिले टोटल हजुरको 124वटा भाषा छन् र 4वटा भाषा परिवार छन्। 124वटा भाषालाई भारोपेली, भोट बर्मेली, आग्नेय र द्रविड गरेर हजुरको 4 भागमा वर्गीकरण गरेको छ। फ्यामिली ग्रुपभित्र 4वटा ग्रुपहरू छन्। भारोपेली भनेको आर्यन समुदायले बोल्ने, नोबेल जान्नु भने एउटा त्यसबाट आउँछ। 60वटा आदिवासी जनजाति छन्, त्यसबाट एउटा क्वेसन लगभग कन्फर्म आउँछ। अनि धर्म र संस्कृतिबाट दुईवटा क्वेसन, त्यसमा कन्फर्म हुँदैन। यहीँ लेखाएकै कुरा मात्रै पढ्नु भने दुईवटा क्वेसन लगभग लगभग है, जिकेमा 100% त हुँदैन, तपाईँले फस्ने सम्भावना हुन्छ है। त्यस्तो पढ्छौँ। अब आज र भोलि हामीले यसलाई डिटेलली पढ्छौँ है। पढ्नुपर्ने टपिक यति हो, यो धर्म संस्कृतिबाट धेरै जसो हजुरको। ल अब म लेखाउँछु, अब सबै हामीले पुरै कुराहरू लेख्छौँ है, सबै कुराहरू लेख्छौँ। अहिले सर भनेको मात्र आउटलाइन दिएको, अब यसपछि लेख्छौँ है। ल तपाईँहरूलाई के के पढ्नुपर्ने रहेछ भनेर सर जानकारी दिएको, आज र भोलिको क्लासमा आउटलाइन हजुरको तयार गरिदिएको। अब चाहिँ यसलाई डिटेलली पढ्छौँ है साथीहरू। ल प्रथा परम्परा मूल्य मान्यताबाट पढौँ है। एकमा सती प्रथा है, प्रथा परम्परा मूल्य मान्यतामा एकमा सती प्रथा। अब सती प्रथा 1977 असार 25 त्यति मात्रै जान्नु हुँदैन है साथीहरू, अरू कुराहरू पनि जान्नुपर्छ। यो क्लास लिइसकेपछि हामीले अरू कुराहरू पनि जान्नुपर्छ। सती प्रथा भनेको मृत पतिको शरीरसँग जिउँदै जलेर मर्नुपर्ने नारीको बाध्यात्मक अवस्था। श्रीमती बित्यो भने श्रीमानले अर्को बिहे गर्ने, तर श्रीमान बित्यो भने श्रीमती जिउँदो मरेको लाससँग मान्छेसँगै हजुरको चितामा बस्ने, अनि उसलाई दाउराले च्याप्ने, अनि तलबाट आगो लगाइदिने, ढुङ्गाहरूले ए दाउराहरूले हानेर मार्ने, ऊ भाग्न खोज्यो भने अनि जलाउने, त्यस्तो कुरा अमानवीय, अगेन्स्ट the human right, मानव अधिकार विरुद्धको कर्म, त्यस्तो कुरा सती प्रथा हो। यो सती प्रथा सम्बन्धमा ऋग्वेदमा उल्लेख गरिएको छ। यो हिन्दू सोसाइटीमा मात्र छ सती प्रथा है। सती प्रथा सम्बन्धमा कुन वेदमा उल्लेख छ भने ऋग्वेद। ऋग्वेद। र नेपालमा सती प्रथा अन्त्यको लागि मानदेवले आफ्नै आमालाई सती जानबाट रोकेका थिए, बुझ्नुभयो नि, मानदेवले आफ्नै आमालाई सती जानबाट रोके। त्यसै गरी थोरै क्यामेरा मैले यता सारेँ। त्यसै गरी हजुरको पृथ्वीनारायण शाहले निश्चित उमेर पुगेका नारीहरूलाई सती जानबाट बन्देज लगाएका थिए। जङ्गबहादुरले पनि साना बच्चा बच्चीहरूलाई छाडेर सती जान रोक लगाएका थिए भने आधुनिक सती प्रथाको कानुनी रूपमा अन्त्य गर्ने व्यक्ति चाहिँ चन्द्र शमशेर हुन्। चन्द्र शमशेरले सती प्रथाको अन्त्य 1977 असार 25 गते गरेका हुन्। त्यो कारणले नेपालमा असार 25लाई सती प्रथा उन्मूलन विरुद्धको दिवस मनाइन्छ। नेपालमा सती प्रथा उन्मूलन विरुद्धको दिवस कहिले मनाइन्छ भने असार 25। असार 15मा धान दिवस, 16मा संसद दिवस, त्यसको 10 दिनपछि सती प्रथा उन्मूलन विरुद्धको दिवस है। सती प्रथाको अन्त्य कहिले भयो? 1977 असार 25। अन्त्य विक्रम सम्वत 1977 असार 25, 77 असार 25। कसले? चन्द्र शमशेरद्वारा है, चन्द्र शमशेरद्वारा। ल चन्द्र शमशेरद्वारा। चन्द्र शमशेर भनेको घरको बाघ वनको स्याल भन्छ, घरको बाघ वनको स्याल, फिस्टे महाराज भन्छ साथीहरू है। फिस्टे महाराज भनेर कसलाई चिनिन्छ? चन्द्र शमशेर। मेट्रिक एसएलसी पास गर्ने राणा प्रधानमन्त्रीको हुन् चन्द्र शमशेर। मेट्रिक पास गर्ने पहिलो राणा प्रधानमन्त्री। नेपालमा जनगणना जलविद्युतको सुरुवात गर्ने पनि चन्द्र शमशेर। प्रथम विश्वयुद्ध हुँदा नेपालका प्रधानमन्त्री चन्द्र शमशेर। ताका प्रधानमन्त्री को हो? चन्द्र शमशेर। राणाहरूलाई एबिसी वर्गमा विभाजन गर्ने को हो? चन्द्र शमशेर। राणाहरूलाई एबिसी वर्गमा विभाजन है। यति कुराहरू चन्द्र शमशेर जान्नु पर्यो। दास प्रथा अन्त्य नै यिनीहरूले गरेका हुन्। दास प्रथा अन्त्य पनि चन्द्र शमशेर। ल चन्द्र शमशेरले 1977 असार 25 गते सती प्रथा अन्त्य गरे।
त्यसै गरी 1977 भनेको नेपालको इतिहासमा मकै पर्वको घटना घटेको पनि हो। मकै पर्वको घटना कहिले घट्यो भन्यो भने 1977 साल। मकै पर्व भनेको सुब्बा कृष्णलाल अधिकारीले मकैको खेती लेखे। कृष्णलाल अधिकारी है, अधिकारीले के गरे? मकैको खेती भन्ने किताब लेखे। अनि त्यो किताबमा के गरे उनले? राणालाई पिन्च पर्ने गरी, बुझ्नु, राणा शासन विरुद्धका केही गतिविधिहरू उनले लेखे। मकैको खेती, हाम्रा शासकहरू विदेशी कुकुरलाई सम्मान गर्छन्, स्वदेशी विद्वानलाई अपमान गर्छन् भन्ने कुराहरू हजुरको कसले लेखे? यो कृष्णलाल अधिकारीले लेखे। अनि त्यो किताब फिर्ताले भनियो, अब बजारमा गएको किताब कसले फिर्ता गर्न सक्थ्यो, त्यो सकेन। अनि उनलाई जेलको सजाय सुनाइयो, जेलमा नै सडेर मरे। त्यो कारणले यिनलाई के भन्छ? पहिलो साहित्यिक शहीद हुन्। नेपालको इतिहासमा पहिलो साहित्यिक शहीद को हो भन्यो भने सुब्बा कृष्णलाल अधिकारी है। यिनको जन्म, कृष्णलालको जन्म कहाँ भएको थियो भनेर सोधेको छ एकपल्ट। सुब्बा कृष्णलाल अधिकारीको जन्म कुन जिल्लामा भएको थियो भने पनि रामेछाप, बुझ्नुभयो नि है, रामेछापमा भएको। रामेछाप भनेको तीन लालको जिल्ला हो। कम्युनिस्ट पार्टीका संस्थापक पुष्पलालको जन्म नै रामेछापमा भएको हो हजुरको। त्यसै गरी नेपालका चार शहीद मध्येका कान्छा शहीद गङ्गालालको जन्म पनि रामेछापमा भएको र कृष्णलालको जन्म पनि रामेछापमा भएको। त्यो कारणले रामेछापलाई तीन लालको जिल्ला भन्छ है। तीन लालको जिल्ला कुन हो भने नि रामेछाप। खाँडादेवी मन्दिर कहाँ पर्छ भने नि रामेछाप साथीहरू। त्यसै गरी जुनारको लागि प्रसिद्ध जिल्ला सिन्धुली पछि कुन हो? रामेछाप। त्यति कुराहरू तपाईँहरूले जान्नु पर्यो। कृष्णलालको जन्म, पुष्पलालको जन्म, गङ्गालालको जन्म। अब यसमा 20 वर्ष जोडिदिनु भने के आउँछ? प्लस 20 जोडिदिनु भने 1997 चार शहीदको घटना आउँछ है। 97 माघ 10, 12, 14 गते के गरेको थियो? चारवटा शुक्रराज शास्त्री, धर्मभक्त माथेमा, दशरथ चन्द र गङ्गालाल श्रेष्ठलाई राणाहरूले मारेका थिए बर्बरतापूर्वक। जनतालाई सचेत बनायो, प्रजातन्त्रको बिगुल फुक्यो भनेर राणाहरूले मारेका थिए साथीहरू। त्यो कारणले नेपालमा चार शहीदको घटना कहिले भयो भन्यो भने हजुरको 1997 सालमा। यसमा 20 वर्ष जोडिदिनु भने चार शहीदको, चार शहीद मध्येका जेठो शहीद शुक्रराज शास्त्री हुन्। शुक्रराज शास्त्रीको किताबको नाम स्वर्गको दरबार। कहिलेकाहीँ स्वर्गको दरबार कसको कृति हो भन्यो भने शुक्रराज शास्त्री, बुझ्नुभयो नि। धर्मभक्त माथेमा भनेको माइला सहित त्रिभुवनका व्यायाम प्रशिक्षक हुन् हजुरको। दशरथ चन्दको जन्म बैतडीमा भएको थियो। सुब्बामै सोधेको छ दशरथ चन्दको जन्म कहाँ भएको थियो भनेर। र गङ्गालाल श्रेष्ठको जन्म रामेछापमा। यसरी तपाईँहरूले इन्टरलिङ्क गरेर पढ्नु पर्यो है, एउटै कुराहरू मात्र पढ्नु भएन। 1977 असार 25 त किन यहाँ पढ्नु पर्यो, बुझ्नुभयो नि है, किन ट्युसन यसरी पढ्नु पर्यो, बुकमा पढ्यो भइगयो त है। त्यो कारणले यस्तो कुराहरू लिङ्क गरेर 1977 जानिसकेपछि 97सम्म यसरी तपाईँहरूले अरू कुराहरू पनि जान्नु पर्यो। र एकपल्ट अफिसरलाई सोधेको छ ग्रुप 77 केसँग सम्बन्धित छ भनेको छ, कसैलाई थाहा छ? 77 आइहाल्यो, ग्रुप 77 केसँग सम्बन्धित छ भने अधिकृतमा सोधेको क्वेसन हो। ल भन्नुहोस् त, कसैले भन्न सक्छ ग्रुप 77 केसँग सम्बन्धित छ? विकासोन्मुख राष्ट्रहरूको समूह, क्लब अफ डेभलपिङ नेसनलाई ग्रुप 77 भन्छ साथीहरू है। तपाईँहरूले त्यस्तो कुराहरू पनि मैले 77 आउँदाखेरि भनेको क्या है, यति कुराहरू तपाईँहरूले जान्नु पर्यो है। चन्द्र शमशेर मात्रै 1977 मात्रै जानेर भएन र यति कुराहरू सती प्रथामा जान्नु पर्यो। अब यसपछि दास प्रथा, दोस्रो प्रथा भनेको दास प्रथा। र एकजना साथीले सर इतिहास पछि पढौँला भन्नुभएको छ। हजुरको यति मात्र पढ्नलाई मेरो क्लास पढ्ने होइन, अरू कुराहरू पनि गर्ने। मैले यहाँ भूगोल पढाउँछु, इतिहास पढाउँछु, धर्म संस्कृति पढाउँछु है। ल घरै बसेर पढ्ने नत्र एउटा कुरा मात्रै घोक्ने मात्रै हो भने घरै बसेर पढ्ने। यहाँ धेरै कुरा सिक्नको लागि यहाँ आएको है। तपाईँको पढाइको तरिका चेन्ज हुनुपर्छ, बुझ्नुभयो नि। ट्रेडिसनल पाराले पढेर पास भइनु। ल दोस्रो दास प्रथा, भूगोल पनि पढ्छु एकछिनमा, इतिहास मात्रै होइन भूगोल नै आउँछ है। दोस्रो दुईमा दास प्रथा। दास प्रथा हिन्दू सोसाइटीमा मात्र होइन, संसारभरि प्रचलित थियो है। दास प्रथा हजुरको संसारभरि प्रचलित थियो। यो दास प्रथा भनेको धनीले गरिबलाई जनावर जस्तै व्यवहार गर्ने, किनबेच गर्ने, शारीरिक मानसिक यौनिक शोषण गर्ने, इच्छा विरुद्धको काममा लगाउने, त्यस्तो कुरा दास प्रथा हो। दास प्रथाको अन्त्य गर्ने विश्वको पहिलो देश डेनमार्क हो, अन्तिम देश मौरिटानिया हो। र नेपालले 1980 मङ्सिर 14 गते दास प्रथा अन्त्यको घोषणा गर्यो र 81 वैशाख 1 गतेदेखि लागू गरेको। त्यो कारणले पछि फेरि 1963 जनवरी 7मा, सन् 1963 जनवरी 7मा दासत्व मोचन विरुद्धको अन्तर्राष्ट्रिय महासन्धिमा हस्ताक्षर गरेको नेपालले। हजुरको Nepal sign the treaty related to eradication of slavery on 1963 January 7 है। जनवरी 7मा दासत्व विरुद्धको दासत्व मोचन सम्बन्धी अन्तर्राष्ट्रिय महासन्धिमा नेपालले हस्ताक्षर गरेको छ। अब के हो दास प्रथा हुन्न? दास प्रथा अन्त्यको घोषणा, अन्त्यको घोषणा कहिले भयो भन्यो भने 1980 मङ्सिर 14, 1980 मङ्सिर 14, मङ्सिर 14 है। लागू कहिले? 1981 वैशाख 1। कसले? चन्द्र शमशेरले, दुईटै चन्द्र शमशेरद्वारा, चन्द्र शमशेरद्वारा। र दासत्व मोचन सम्बन्धी अन्तर्राष्ट्रिय महासन्धिमा हस्ताक्षर, यो शाखा अधिकृतलाई सोधे। दासत्व मोचन सम्बन्धी अन्तर्राष्ट्रिय महासन्धिमा हस्ताक्षर, राष्ट्रिय महासन्धिमा कहिले हस्ताक्षर भयो भन्यो भने सन् 1963 जनवरी 7, जनवरी 7 है, 1963 जनवरी 7। दास प्रथा अन्त्य गर्ने विश्वको प्रथम मुलुक, पहिलो देश डेनमार्क, अन्तिम देश मौरिटानिया, अहिलेसम्मको अन्तिम है। ल, यति कुरा जान्नु पर्यो। मौरिटानिया भनेको अफ्रिकी देश हो। नेपालले पनि द्वैत सम्बन्ध कायम गरेको छ है मौरिटानियासँग, अफ्रिकी मुलुक मौरिटानिया है। ल, मौरिटानिया भनेर लेख्नुहोस् है। ल, दास प्रथाको बारेमा यति कुरा भयो है। सती प्रथा, दास प्रथा, अब कमैया, कमलरी, घोडाबेडा प्रथाहरूको बारेमा। त्यसपछि कमैया प्रथा, कमैया प्रथा, चारमा कमलरी प्रथा, हलिया प्रथा, पाँचमा कमलरी प्रथा, कमलरी प्रथा। कमलरी प्रथा। ल, कमैया, हलिया र कमलरी प्रथा भनेको उस्तै उस्तै हो साथीहरू।
यो फरक के छ भन्दा हजुरको डेनमार्कले 17औं शताब्दीको अन्त्य 18औं शताब्दीको 1792, मौरिटानियाले 2007मा है। ल, कमैया प्रथा, कम हलिया र कमलरी प्रथा, त्यही धनीले गरिबलाई ऋण दिने र ऋण तिर्न नसकुन्जेल गरिब धनीकोमा गएर काम गरेर बस्ने, त्यस्तो प्रथा कमैया, हलिया र कमलरी प्रथा हो। फरक के छ, यसमा महिला पुरुष दुवै बस्छन्, यसमा पुरुषहरू मात्र हलो जोतेर बस्छन्, यसमा महिला थारू समुदायका महिलाहरू मात्र बस्छन्, बुझ्नु नि है। कमैया प्रथाको अन्त्य सेवादेले गर्नुभएको हो। अन्त्य सेवादे, अन्त्य विक्रम सम्वत 2057 श्रावण 2, श्रावण 2 मा कसले सेवादे शेरबहादुर देउवाद्वारा, शेरबहादुर देउवा है। यसको अन्त्य 65 भाद्र 21, 2065 भाद्र 21 प्रचण्डद्वारा, हालका प्रधानमन्त्री प्रचण्डद्वारा। कमलरी प्रथाको अन्त्य 70 श्रावण 3, 70 श्रावण 3 खिलराज रेग्मीद्वारा है। ल, यति कुरा जान्नु पर्यो। पहिलो कमलरी मुक्त जिल्ला हजुरको कानुनी रूपमा अन्त्य भनेको है, कानुन बनाएर अन्त्य गर्ने भनेको, कानुन रूपमा अन्त्य कसले गर्यो भनेको लागू भएन कानुन गर्न त हाम्रो मानदेवले अन्त्य गर्ने प्रयास गरेका थिए, जङ्गबहादुरले गरेका थिए, तर कानुन बनेर अन्त्य हुनु पर्यो नि त। त्यस्तो पहिलो कमलरी मुक्त जिल्ला दाङ हो। मुक्त जिल्ला कुन हो? दाङ। कमलरी बसेर पनि सभासद हुने व्यक्ति शान्ता चौधरी। दाङ भनेको राजी जाति बस्ने जिल्ला हो। लोपोन्मुख राजी जाति कुन जिल्लामा बस्छ भनेर सुब्बामा सोधेको थियो, दाङ। त्यसै गरी दाङ भनेको हजुरको बाह्रकुने ताल दाङमा पर्छ, बुझ्नु नि है। बाह्रकुने ताल कुन जिल्लामा पर्छ भनेर नि दाङ। पुरनधारा झरना कुन जिल्लामा पर्छ? दाङ। प्रदेश नम्बर 5 को राजधानी हो। कोइलावास क्षेत्र कुन जिल्लामा पर्छ? दाङमा, बुझ्नु नि है। नेपालको सबैभन्दा, विश्वको सबैभन्दा ठुलो शिवको त्रिशूल कहाँ छ भनेर नि दाङको धारापानी। त्यति कुराहरू जान्नु पर्यो। प्रदेश नम्बर 5 को राजधानी पनि हो दाङ। पहिलो कमलरी मुक्त जिल्ला दाङ हो। र यो कमलरी भनेको दाङ प्लस बाँके बर्दिया कैलाली कञ्चनपुर। बाँके बर्दिया कैलाली कञ्चनपुर भनेको नयाँ मुलुक हो। 1857मा इन्डिया र हजुरको इस्ट इन्डिया कम्पनी बीच भएको सिपाही विद्रोह दबाउनको लागि जङ्गबहादुरले सहयोग गरेको कारण 1860 नोभेम्बर 1 मा फिर्ता पाएको थियो नेपालले है। चारवटा जिल्ला बाँके बर्दिया कैलाली कञ्चनपुर। 3 मार्च 1816 मा भएको सुगौली सन्धिमा गुमाएको बाँके बर्दिया कैलाली कञ्चनपुर नेपालले 1860 नोभेम्बर 1 मा फिर्ता प्राप्त गरेको थियो। त्यो कारणले बाँके बर्दिया कैलाली कञ्चनपुरलाई नयाँ मुलुक पनि भनेर भन्ने गरिन्छ। र यो कमलरी प्रथा पनि बाँके नयाँ मुलुकसँगै दाङमा पनि थियो। बाँके भनेको हजुरको जुवाको मन्दिर, शिव जुङ्गा भएको शिवजीको मन्दिर कहाँ छ भने नि बाँके। बर्दिया भनेको बर्दिया राष्ट्रिय निकुञ्ज, कैलाली भनेको घोडाघोडी ताल, कञ्चनपुर भनेको झिलामिला ताल है। त्यसरी तपाईँहरूले ख्याल गर्नुहोला। कमैया प्रथा, हलिया प्रथा र कमलरी प्रथा भयो। यति पाँचवटा प्रथा नेपालले अन्त्य गरेछ, कानुन बनाएर अन्त्य गरेको छ। अब यसपछि हामीले पढ्छौँ खुल्ला प्रथा, घोडाबेडा प्रथा, झुमा वा ढाबा प्रथा, अरू चाहिँ अन्त्य भएको छैन है। रानीताल पनि छ कञ्चनपुरमा, ठिक छ। ल, अब यसपछि घोडाभेडा प्रथा।
घुँडाबेडा प्रथा भनेको कस्तो भन्दा समाजमा झैझगडा पर्यो भने झैझगडा मिलाउनको लागि हजुरको साहु महाजनहरूलाई बोलाउने र त्यो बोलाए बापत भेडा काटेर खुवाउने, घोडामा चढाएर पठाउने, त्यस्तो प्रथालाई घोडाभेडा प्रथा भन्छ। यो मुगु जिल्लामा प्रचलित छ है। कमैया बसेर सभासद हुने व्यक्ति शान्त चौधरी हुन् है। कमैया प्रथाको अन्त्य, कमैया प्रथा अन्त्य गर्दा प्रधानमन्त्री गिरिजाप्रसाद कोइराला र त्यसको क्रेडिट चाहिँ शेरबहादुर देउवालाई जान्छ। कमलरी बसेर सभासद हुने व्यक्ति शान्त चौधरी हुन् है। एकजना साथीले सोध्नु भएको छ। ल, कमैया प्रथा अन्त्य गर्दा गिरिजाप्रसाद कोइराला प्रधानमन्त्री हुनुहुन्थ्यो, क्रेडिट चाहिँ शेरबहादुर देउवालाई जान्छ है। ल, घुँडाबेडा प्रथा भनेको मुगु जिल्लामा प्रचलित झैझगडा पर्यो भने गरिबहरूले साहु महाजन, पहिला त गाउँमा मुखिया प्रधान पञ्च त्यस्तो चलन थियो नि त, हो त्यो साहु महाजनहरूले गरिबहरूको झैझगडा मिलाइदिने, मिलाइदिए बापत गरिबहरूले उनीहरूलाई भेडा काटेर खुवाउनु पर्ने, घोडामा चढाएर पठाउनु पर्ने, त्यस्तो प्रथालाई घोडा भेडा प्रथा भन्छ। मुगु जिल्लामा प्रचलित थियो है। मुगु जिल्ला, मुगु जिल्ला भनेको हजुरको राराताल छ, राराताल, रारातालबाट निस्केको नदीको नाम खत्याड नदी भन्छ, खत्याड खोला, खत्याड खोला, राराताल। नाम्जा भन्ज्याङ है, नाम्जा घाँटी पनि भन्छ, नाम्जा भन्ज्याङ। ऋणमोक्ष दह, छायानाथ दह, ऋणमोक्ष दह, छायानाथ दह। त्यसै गरी ताल्चा विमानस्थल, ताल्चा एयरपोर्ट कहाँ छ भने नि मुगु। ल, यति कुरा जान्नु पर्यो। मुगाली जाति पनि बस्छ, मुगाली जाति। ल, र घोडाबेडा प्रथा पनि मुगु जिल्लामा प्रचलित छ। कमलरी महिला बस्छन्, महिला मात्र बस्छन्। थारू समुदायका 6 वर्षभन्दा माथिका हजुरको नारीहरू कमलरी बस्ने प्रचलन छ। शान्त चौधरी कुन समयमा सांसद हुनुहुन्थ्यो यस्ता चाहिँदैन, अहिले सांसद हुनुहुन्न, दाङबाट हार्नु भएको शान्त चौधरी है। ल, 6 7 मा खुल्ला प्रथा, यो भनेको डोल्पा जिल्लामा। डोल्पा भनेको नेपालको सबैभन्दा ठुलो जिल्ला हो। डोल्पा जिल्लाका नारीहरू हजुरको पुस 15 देखि चैत 15 सम्म आवश्यक खाद्य सामग्री र लत्ता कपडा लिएर खुल्ला ठाउँमा बस्न जाने, थकै मार्न जाने भनौँ न, त्यस्तो प्रथा खुल्ला प्रथा। अब पछि त्यसको दुरुपयोगहरू, अनैतिक कामहरू हुन थाल्यो भनेर यसलाई कुप्रथामा राखियो, बुझ्नु नि है। खुल्ला प्रथालाई पुस 15 देखि चैत 15 सम्म काम सिद्धाएपछि घर धानहरू खेतीबालीहरू स्याहारेर सिद्धाइसकेपछि थकाइ मार्न, आफ्ना मनका बहहरू पोख्नको लागि खुल्ला ठाउँ बस्न जाने प्रथा खुल्ला प्रथा थियो। अहिले प्रचलनमा छैन। डोल्पा जिल्ला भनेको जुफाल एयरपोर्ट डोल्पामा छ साथीहरू, बुझ्नु, महिला मात्रै हो। जुफाल एयरपोर्ट डोल्पामा छ, मसिनेचौर एयरपोर्ट जो डोल्पामा छ, सेफक्सुन्डो ताल डोल्पामा पर्छ साथीहरू है। जुफाल एयरपोर्ट हजुरको नेपालको सबैभन्दा ठुलो जिल्ला। यो राराताललाई महेन्द्र ताल पनि भन्छ है। 2020 चैत्रमा महेन्द्र ताल घोषणा गरिएको है। खुल्ला प्रथा भन्यो नि डोल्पा, डोल्पा भनेको सेफक्सुन्डो ताल, सेफक्सुन्डो ताल, जुफाल, जुफाल मसिनेचौर विमानस्थल है, मसिनेचौर विमानस्थल। सेफक्सुन्डो सुलीगढ झरना नि डोल्पामा पर्छ। सुलीगढ झरना 3613 मिटरको उचाइमा छ सुलीगढ झरना है। जुफाल एयरपोर्ट, मसिनेचौर एयरपोर्ट। डोल्पो जाति पनि बस्छ डोल्पामा। मान्छे मर्यो भने लास काटेर गिद्धलाई खुवाउनु। बहुपति प्रथा छ डोल्पो जाति। 4 भाइ छन् भने एउटी केटीलाई मात्र बिहे गर्ने, त्यस्तो है। मुगाली जाति, मुगाली जाति सुलीगढ पाउलीगढ झरना है, मुगाली जातिको नाम हो। ल लेख्नुहोस् त, खुल्ला प्रथा है।
ल, पुस 15 देखि चैत 15 है, पुस 15 देखि चैत 15 सम्म। ल ओके, खुल्ला प्रथाहरूको बारेमा यति कुराहरू भयो है। ल अब यसपछि झुमा वा ढाबा प्रथा। डोल्पा जिल्ला 7889 स्क्वायर किलोमिटर है, 7889 स्क्वायर किलोमिटर छ। नेपालको सबैभन्दा ठुलो जिल्ला हो डोल्पा जिल्ला। ल अब यसपछि 8 नम्बरमा पढौँ देउकी प्रथा। बैतडीको मेलौली देवी मन्दिरमा, मेलौली देवी मन्दिरमा आफ्नो मनोकांक्षा पुरा हुने मनसायले, छोरो जन्माउने मनसायले घरकी छोरी अथवा गरिबकी छोरी किनेर लगेर मन्दिरमा चढाउने प्रथा देउकी प्रथा। हेर्नुहोस् त, हाम्रो समाज कति निरङ्कुश छ, नारीहरूलाई कति अपमान गरेछ। गरिबकी छोरी किनेर लगेर मन्दिरमा चढाइदिने अथवा आफ्नै छोरी, बुझ्नु भने छोरा जन्माउँछु भन्ने मनसायले, मुद्दा जित्ने मनसायले, बुझ्नु भने है, त्यस्तो काम गर्ने, भाकल राख्ने छोरीलाई, त्यस्तो प्रथा हो देउकी प्रथा। अहिले एकदम कम छ, शिक्षा चेतनासँगै यो कम भइरहेछ। खुल्ला प्रथा, घोडाबेडा प्रथा यिनीहरू कम छन् साथीहरू है, कम छन्। मान्छे शिक्षित चेतनशील भएसँगै यिनीहरू बिस्तारै उन्मूलन भइरहेछन् है। त्यस्तो प्रथा देउकी प्रथा हो। बैतडीको बेलौली देवी मन्दिरमा प्रचलित छ। बैतडी भनेको हजुरको सक्खरको लागि प्रसिद्ध जिल्ला हो। सक्खर पाइन्छ। पताल भुमेश्वर गुफा पर्छ बैतडीमा। पताल भुमेश्वर गुफा कुन जिल्लामा पर्छ भने बैतडी। र सक्खरको लागि मेलौली देवी मन्दिर है, मेलौली देवी मन्दिर सक्खरको लागि प्रसिद्ध जिल्ला। पताल भुमेश्वर गुफा बैतडी है। तीन पाटन पनि बैतडीमा पर्छ, तीन पाटन पनि बैतडीमा पर्छ। छाउपडी प्रथा अछाम जिल्ला। मेन्सुरेसन भएको, महिनावारी भएको बेला घरमा बस्न नदिने, चोखो नितो खान नदिने र घर नजिकको उडार जङ्गल गोठमा लगेर राख्ने है। छोरीहरूलाई मिठो चोखो खान नदिने, दुधमै फलफुलहरू छुन नदिने, त्यस्तो अपमान गर्ने, उनीहरूलाई गाह्रो, पेट दुख्छ, इरिटेसन हुन्छ, साइकोलोजिकल्ली उनीहरूलाई काउन्सिल गर्नुपर्ने हुन्छ। त्यस्तो अवस्थामा झन् राम्रो खाना दिने, माया गर्ने, अरूले काम गर्ने, त्यस्तो बेलामा जहाँ अँध्यारो छ, गोठ अथवा चिसो ठाउँ, उडार जङ्गलमा लगेर राखिदिने। अनि उनीहरूलाई बाघले, चितुवाले अथवा सर्पले टोकेर मर्छ, उनीहरूसँगै बच्चाहरू गइरहेको हुन्छन्, चिसोले कठ्याङ्ग्रेर मर्छन्। त्यस्तो प्रथा हो छाउपडी प्रथा। सुदूरपश्चिमका अधिकांश जिल्लामा अहिले नै प्रचलित छ साथीहरू, यो चाहिँ अहिले नै प्रचलित छ। र अछाम जिल्ला भनेको रामारोशन तीर्थस्थल है, रामारोशन तीर्थस्थल छ अछाममा। 7 मुठे 9 मुठे दुधालु गाईको लागि प्रसिद्ध जिल्ला हो। मुठे भनेको हाइट 7 मुठे है, यसरी नाप्दा एकदम होचो सानो गाई, 7 मुठे 9 मुठे दुधालु गाई पाइन्छ। गाई 12 बन्डाल 18 खण्डाल भन्छ, त्यसको जिल्ला पनि हो। ल, छाउपडी प्रथा अछाममा मात्र नभएर देशभरि छ भन्नुहोस् एकजनाले। कसरी छ देशभरि? छैन नि। अहिले त मेन्सुरेसन भएको बेला बुझ्ने मान्छेले त छोरीलाई केक काटिदिन्छन्, उत्सवहरू मनाउँछन्। It's a biological process. मान्छेले सास फेर्नु जस्तै निश्चित उमेर पुगेपछि मेन्सुरेसन भएन भने त बच्चा कसै कोही जन्मिनै सक्दैन। It's impossible to have birth without menstruation, बुझ्नु नि है। छोरी मान्छेको त्यो एउटा नित्य कर्म हो। त्यो नसम्झेर मान्छेहरूले नबुझेर, बुझ्नु नि, शिक्षा चेतनाको अभावमा त्यस्तो थियो है। ल, अहिले छैन, अन्त छैन। सुदूरपश्चिमका केही जिल्लाहरूमा अहिले छ, जहाँ शिक्षा कमजोर छ, चेतना कमजोर छ, त्यस्तो जिल्लाहरूमा प्रचलित छ है। ल, त्यसै गरी 10मा झुमा वा ढाबा प्रथा। झुमा वा ढाबा प्रथा भनेको कस्तो भन्दा मनाङ मुस्ताङमा हजुरको मनाङ मुस्ताङका बुद्ध धर्मावलम्बी मनाङ मुस्ताङको शेर्पा लोबा लामा समुदायमा, मुस्ताङको शेर्पा लोबा लामा समुदायमा लामा है यिनी जातिहरूमा तीनवटा छोरा जन्म्यो भने माइलो छोरा र तीनवटी छोरी जन्म्यो भने माइली छोरी गुम्बा वा बिहारको रेखदेखको लागि चढाउने त्यस्तो प्रथा बुझ्नुभयो नि है। गुम्बा वा बिहारको रेखदेखको लागि चढाइदिने प्रथा छोराछोरीलाई, छोरालाई ढाबा भन्छ, छोरीलाई झुमा भन्छ, बुझ्नुभयो नि है। त्यस्तो प्रथा हो, बौद्ध धर्मावलम्बीमा मात्र प्रचलित छ। र यो झुमा वा ढाबाले छोरा मान्छे होस् छोरी मान्छे होस् कपाल खौरिन्छ, त्यो कपाल खौरिने कार्यलाई स्याहार साकन भन्छ र यिनीहरूले लगाउने कपडालाई सन्त्राप भन्छ। झुमा वा ढाबाले लगाउने कपडालाई रातो कपडा लगाउँछन्, त्यसलाई के भन्छ? लगाउने कपडा सन्त्राप। कपाल खौरिने कार्य स्याहार साकन, खौरिने कार्य कपाल खौरिन्छन् त्यसलाई स्याहार साकन भन्छ। ल स्याहार साकन भन्छ है। ल झुमा ढाबाले कपाल खौरिने कार्यलाई के भयो? ल त्यसै गरी लेख्नुभयो भयो। कुरो त बुझिराख्नु पाएको नि साथीहरू। ल कुरो बुझ्नु पर्यो है, अरू त्यस्तै हो, खास कुरो बुझ्नु पर्यो। यो जिके पढ्ने भनेको मनको चित्त बुझाउने हो साथीहरू, चित्त बुझाउने मैले नि पढाए हो है, सेक्सन अफिसर नहुँदै मैले नि पढाए हो। पढाएर कण्ठै हुने जान्ने भन्ने यसो याद गर्ने, यहाँ अप्सनमा आउँछ बुझ्नु नि, अनि अप्सनमा आउँदा टिक लगाउने, त्यही हो। धेरै गाह्रो पनि छैन, भने जस्तो सजिलो पनि छैन, तर आत्तिनु चाहिँ हुँदैन। यसरी सुनेको कुरा इक्जाममा आयो भने मिस्टेक जाँदैन क्या, कुरा त्यति हो है। हजुरहरूले पढ्ने तरिका चाहिँ व्यापक रूपमा चेन्ज गर्नुपर्छ। ल एकजनाले हजुरको हालको पद के भन्नुभएको छ? म ट्याक्स अफिसर, कर अधिकृतको रूपमा काम गर्छु है, ट्याक्स अफिसरको रूपमा काम गर्छु। 78 सालमा जागिर खाएको, मेरो सेक्सन अफिसर भएको जागिर खाएको त करिब 9 वर्ष जति हुनु लाग्यो। सुब्बाबाट म छिरिया हो निजामती सेवामा, करिब 9 वर्ष पुग्न लाग्यो है। ल अब 11मा सैरेली प्रथा। अब खुसी हुनुहुन्छ, हाम्रोतिर पनि भएको भए हुन्थ्यो जस्तो गर्नुहुन्छ। सल्यान सुर्खेत, सल्यान सुर्खेतमा निश्चित उमेर पुगेका युवा युवतीहरू डेटिङ बस्न जाने र समाजलाई त्यसले हजुरको वैधानिकता दिने त्यस्तो चलन हो हजुरको सैरेली प्रथा, बुझ्नुभयो नि है। कोही केटी मन पर्यो केटो मन पर्यो भने दसैँ तिहारभन्दा अगाडि उसलाई फुल, रुमाल अथवा केही साइनो दिने र त्यो असेप्ट गर्यो भने दसैँ तिहार पछाडि उसँग डेटिङ बस्न जाने, बुझ्नु नि है। र त्यसलाई समाजले तेरी छोरी बिग्रिरे मेरो छोरो बिग्रियो रे त्यस्तो नभन्ने, काने खुसी नगर्ने, त्यस्तो प्रथा के हो? सैरेली प्रथा हो। सल्यान सुर्खेतमा प्रचलित प्रथा हो सैरेली प्रथा। सल्यान भनेको कुपिण्डे दह, कहिलेकाहीँ कुपिण्डे दह कहाँ पर्छ? खैराबाङ भगवती मन्दिर, श्रीनगर उपत्यका, शङ्ख पार्क, सुत्केरी भैँसीलाई भत्ता दिने बागचौर नगरपालिका, बागचौर नगरपालिका सल्यान।
है। सुर्खेत भन्यो भने भित्री मधेसको पश्चिमको जिल्ला हो। काँक्रे बिहार छ, लाटीकोइली मन्दिर छ, देउती बजैको मन्दिर छ सुर्खेतमा है, देउती बजैको मन्दिर छ। साली भिनाजु पाइला नामक स्थान छ, बुलबुल ताल छ, प्रदेश नम्बर 6 को राजधानी हो है। धेरै विशेषता छन्। वीरेन्द्रनगर, वीरेन्द्रले बनाएको सिटी छ वीरेन्द्रनगर। ल सल्यान भनेको अदुवाको लागि प्रसिद्ध मालनेटा पनि सल्यानमा पाइन्छ। अदुवाको लागि प्रसिद्ध मालनेटा कुन जिल्लामा पर्छ भने पनि सल्यान। टिमुर पनि पाइन्छ सल्यान है। ल यति कुराहरू जान्नु पर्यो साथीहरू है। सैरेली प्रथा सल्यान सुर्खेत। भित्री मधेसको पूर्वको जिल्ला कुन हो? उदयपुर, पश्चिमको सुर्खेत। ठुलो दाङ, सानो नवलपरासी पूर्व। उसीमा चिन दासु भन्छ नि, उदयपुर, सिन्धुली, मकवानपुर, चितवन, नवलपुर, दाङ र सुर्खेत। पूर्वदेखि पश्चिमसम्म मिलाएर लेख भनेर सोध्न सक्छ, बुझ्नु नि है। ल सर रिटर्न पेपर कसरी सुधार्ने भन्नुभएको छ। रिटर्न केही गाह्रो छैन साथीहरू, 40-50 पेज घोक्न सक्ने मान्छे अधिकृत हुन्छ, तर मिलाएर पढ्न जान्नु पर्यो, समान कुराहरू सँगै राख्नु पर्यो। तपाईँहरूले शासन एकातिर पढ्नु छ, विद्युतीय शासन अर्कोतिर पढ्नु छ, लोकतान्त्रिक मूल्य मान्यता अर्कोतिर पढ्नु छ, सुशासन अर्कोतिर पढ्नु छ, सार्वजनिक व्यवस्थापन अर्कोतिर पढ्नु छ, कर्मचारी तन्त्र अर्कोतिर पढ्नु छ। तिनी सबै टपिक एउटै हुन्। निजामती सेवा, कर्मचारी तन्त्र, बुझ्नुभयो नि, सार्वजनिक सेवा प्रवाह है, तिनी सबैका समस्या समाधानका उपाय सब एउटै हुन्। हजुरको डेफिनेसन फरक हुन्छ। जस्तै लोकतान्त्रिक मूल्य मान्यता भन्नु, मानवाधिकार भन्नु, सुशासन भन्नु, यिनी कुरो शासन भन्नु, यिनका विशेषता, हजुरको मूल्य आधारभूत चरित्रहरू, समस्याहरू, समाधानको उपाय उस्तै त हुन् है। तपाईँले छुट्टा छुट्टै ढङ्गले पढ्नु छ। जस्तै विद्युतीय शासन भन्नु र थर्ड पेपरमा विद्युतीय शासन लेखाएको छ, फोर्थमा विकासमा सूचना तथा सञ्चार प्रविधिको भूमिका छ, के फरक छ? एउटै त हो नि आखिर, बुझ्नु नि है। अब दिगो विकास भन्नु, वातावरण व्यवस्थापन भन्नु, जनसङ्ख्या व्यवस्थापन भन्नु, उस्तै उस्तै कुरा, फोहोर मैला व्यवस्थापन भन्नु, उस्तै कुराहरू हुन्। हामीले फरक फरक ढङ्गले पढ्छौँ। बजेट भन्नु, योजना भन्नु, सहभागितामूलक योजना भन्नु, लेखा भन्नु, लेखा परीक्षण भन्नु, सब एउटै हो, छुट्टै ढङ्गले नपढ्नु होला, बुझ्नु नि है। सजिलो बनाएर पढ्नु, डेफिनेसन फरक होला, अरू एउटै पढ्ने, बुझ्नु नि। त्यो भएर गाह्रो छैन। अब एकजना साथीले how to manage for job holder भन्नुभएको छ। मैले +2 पास गरिसकेपछि सुब्बामा जाइरहेको, सुब्बा पढ्दै गर्दा ब्याचलर पास गरेर अनि बिहान बेलुकी लोकसेवाको ट्युसन पढाउने, दिउँसो अफिस जाने, अनि बचे खुचेको टाइममा पढेर अफिसर भएको। त्यो टाइम म्यानेज नहुने भन्ने हुँदैन, बुझ्नु नि। सबैलाई उति बराबर हो, 24 घन्टा। अमेरिकाको प्रधानमन्त्रीलाई नि, राष्ट्रपतिलाई नि त्यही हो, हामीलाई नि त्यही हो। त्यो म्यानेज गर्न नसकेर, बुझ्नु, मेरो जागिर छ, म यसो गर्छु, बच्चा छन्, पढ्न सक्दिनँ भने त्यो न्यु पार्ने बाहना मात्रै, केही गाह्रो पर्दैन। अफिसरमा जुन ल्याङ्ग्वेजमा लेख्ने हुन्छ, सक्नु चाहिँ अङ्ग्रेजीमा लेख्नुहोस्। अङ्ग्रेजीमा लेख्दा ह्रस्व दीर्घ को मार्क्स काटिँदैन, पङ्क्चुएसन कम हुन्छ। नसके नेपालीमा लेख्नुहोस्, मिक्स गरेर लेख्नु पनि पाइन्छ। मैले मिक्स गरेर लेखेँ। जिके पढ्ने सबै नघोक्ने, साथीभाइसँग छलफल गर्ने, केही केही कुराहरू घोक्ने, अनि मनमा पाप नराख्ने, सकारात्मक दृष्टिकोण राख्ने, मिल्ने कुराहरूलाई सँगै राखेर पढ्ने। जस्तो कस्तो मिल्ने कुराहरू हुन्छ भन्नुहुन्छ, अनि यहाँ मैले भन्दै नि, जस्तै सल्यान आयो भने सबै विशेषता जान्ने, चन्द्र शमशेर आयो भने सबै कुराहरू जान्ने। जस्तै तपाईँहरूलाई सोधेँ, मैले जाहिर खाँदा सोधेको थियो, नेपालमा कति प्रकारका लालीगुराँस पाइन्छन् भनेर सोधेको थियो, 32 प्रकारका पाइन्छन्, सुब्बामा सोधेको थियो। त्यो 32सँग सम्बन्धित अरू कुराहरू हुन्छन् कि अफिसरमा सोधेको थियो, एसियन हाइवेले कतिवटा देशलाई छोएको छ? 32वटा देशलाई। डब्लुटिओका पर्यवेक्षक राष्ट्रहरू कतिवटा छन्? 32वटा छन् साथीहरू। संविधानमा भाषा तथा संस्कृति सम्बन्धी हक कतिमा छ? धारा 32मा छ, बुझ्नुभयो नि है। राहुघाट जलविद्युत आयोजनाको उत्पादन क्षमता कति छ? 32 छ। नेपालको सबैभन्दा लामो हिमनदी खुम्बु नदीको लम्बाइ कति छ? 32 छ, बुझ्नुभयो नि। कुलेखानी 2 जलविद्युत आयोजनाको उत्पादन क्षमता कति छ? 32 छ। दूरसञ्चार संस्थानको स्थापना कहिले भयो? 2032 सालमा। हेर्नुहोस् त कति कुराहरू मिल्छन् नि, इम्पोर्टेन्ट कुराहरू हो, त्यस्तालाई सँगै राखेर पढ्नु पर्यो क्या, छुट्टै पढ्नु भएन, घोकेर मात्रै हुँदैन। एकजना साथीसँग बस्ने अनि डिस्कस गर्ने, मैले यो पढेँ, तैँले के पढिस् है भनेर सेयरिङ गर्ने, पाप नसोध्ने, उसले बिगाऱ्यो भने म पास हुन्छु होइन। प्रतिस्पर्धा भनेको आफैसँग मात्र हुन्छ, अरूसँग होइन। तपाईँले तपाईँलाई प्रत्येक दिन सुधार्नुहोस् न, सिद्धियो त है। त्यो कारणले हजुरको बागचौर सुत्केरी भैँसीलाई भत्ता दिने नगरपालिका भन्नुभयो, हो हो। म पनि अहिले सुब्बा हो, ब्याचलर क्लास जोइन गर्न खोजेको, सेमेस्टर छ, मर्निङ क्लास डेमा पढ्न पाउँछ सर? अफिस जाँदै पाउँछ, किन नपाउनु? मैले आरआर कलेज पढाएँ, रत्नराज्य लक्ष्मी क्याम्पस। दिउँसो अफिस जाने, बिहानमा एडमिसन गरे हो, कलेज त गएको होइन, अनि पास गरे, पाउँछ मजाले। मनमा इच्छा शक्ति हुनु पऱ्यो, अरू केही चाहिँदैन है। म गर्छु, I can do भनेर आफूले आफूलाई विश्वास गर्नु पऱ्यो। तपाईँ जतिको खतरा मान्छे कोही छैन क्या संसारमा, त्यति सम्झिनु न। तपाईँ कम ट्यालेन्ट होइन, तपाईँमा क्षमता छ, एक नम्बरमा नाम निकाल्ने क्षमता छ, बुझ्नुभयो नि है। त्यो कारणले आफूले आफूलाई विश्वास गर्नुहोस्, सबैभन्दा संसारकै ट्यालेन्ट उत्कृष्ट मान्छे हो तपाईँ। ल ल, त्यसरी हजुरको गर्नुहोस्। अब यिनी गफ गर्दै गरौँला है, अब अन्तिममा पढ्नै पर्छ जे जे गरे नि, अरू कुराहरू पढाउँछ। ल, सैरेली प्रथापछि अब हामीले पढ्छौँ डङ्गुवा प्रथा। पढ्ने ट्रेन्ड चेन्ज गर्नुहोस् क्या साथीहरू, लेखेर पढ्नुहोस्। दिनको 10 पेज नलेख्ने मान्छे पास हुँदैन, अनिवार्य रूपमा लेखेर पढ्नु। अनि किताब मात्रै हेर्ने बानी नगर्ने, त्यसलाई सुन्ने, लेख्ने, लेख्दाखेरि आएन भने रेकर्ड गर्ने अनि त्यो सुन्ने, आफू बसमा चढ्दा अफिस जाँदा कानमा लगाएर सुन्ने, धेरै पटक सुनेपछि आउँछ। टुवेल्थ फेल भन्ने फिल्म हेर्नुभयो नि, त्यो हेर्दाखेरि कति त्यसको हरेक कुरा याद छ, तर यो जिके याद छैन, किन? प्रायोरिटी भएन, बुझ्नु नि है। प्रायोरिटीमा राखेर पढ्नु भने मजाले सकिन्छ। डे क्लास पाउँछ सर? डे क्लास पाउँदैन पढ्नु, जाहिर खाएर पनि अनि क्लास पनि गर्न पाउँछ त पाउँदैन। फर्स्ट पेपरमा मेरो जस्ट पास मात्र छ, मोडल इक्जाममा कस्तो असर पर्छ सर? फर्स्ट पेपरमा 40देखि 50 मिलायो भने पुग्छ, धेरै 100वटा 80वटा मिलाउनु पर्दैन। मेरो छैटौँ ऱ्याङ्कमा नाम निस्क्यो, सिक्स नम्बरमा नाम निस्क्यो, मेरो 50वटा मात्र मिलाएको थियो शाखा अधिकृतमा। फोर्थ पेपर 15 नम्बर बिगारे हो, कम्प्युटरमा जम्मा 6.5 आएको थियो, त्यही पनि छैटौँ नम्बरमा नाम निस्क्यो। त्यो कारणले त्यस्तो वरी गर्नु पर्दैन, रिटर्नमा एकदम प्रयास गर्नुहोस्। फर्स्ट पेपरमा 50वटा मिलायो भने पुग्छ, इनफ, कम्ती एक नम्बरमा नाम निकाल्ने पनि काफी छ, बुझ्नुभयो नि है। रिटर्नको लेखेर पढ्ने, प्रत्येक दिन 10देखि 15 पेज लेख्ने, कसैलाई देखाउने, आफूले लेखेको मैले यसरी लेखेको छु भनेर देखाउने, सुधार गर्ने, साथीभाइलाई देखाउने, नियमित इक्जाम दिने, शनिबारको इक्जामहरू इन्स्टिट्युटहरूमा गरिदिने, त्यति गरेपछि पास हुन्छ। ल ल, हल्ला नगरौँ है, अब धेरै पढ्न छ, अब टाइम छैन। 11मा के पर्छ भन्छ डङ्गुवा प्रथा। डङ्गुवा प्रथा भनेको झापा मोरङको राजवंशी वा कोचे समुदायमा, राजवंशी अथवा कोचे समुदायमा हजुरको विधवा महिलाले नाता नपर्ने परपुरुषलाई ल्याएर श्रीमानको जस्तै व्यवहार गर्ने प्रथा के हो? हजुरको डङ्गुवा प्रथा। विधवा महिलाले बिहे गर्ने त्यस्तो चलन छ झापा मोरङमा डङ्गुवा जातिमा, डङ्गुवा प्रथामा। र यो डङ्गुवा प्रथा भएको समाज मेट्रियार्कल, महिला प्रधान हुन्छन्, महिला शक्तिशालीहरू हुन्छन्। हजुरको विधवा महिलाले बिहे गर्ने चलन हो। डङ्गुवा बस्ने पुरुष भनेका आफ्ना श्रीमती बितेका कमजोर आर्थिक अवस्था भएका पुरुषहरू डङ्गुवा बस्ने चलन छ। झापा भनेको सुपारीको लागि प्रसिद्ध जिल्ला हो। सती श्रीराम अर्जुनधारा झापामा छ। धान खेतीको लागि प्रसिद्ध जिल्ला हो झापा भने। मोरङ भनेको सबैभन्दा धेरै कृषि उत्पादकत्व भएको जिल्ला हो। नेपालको सबैभन्दा होचो विमानस्थल विराटनगर विमानस्थल मोरङ जिल्लामा पर्छ है। त्यति कुराहरू तपाईँले जान्नु पर्यो है। ल, 12मा तिर्जा प्रथा। राणाकालीन प्रथा हो। जुद्ध शमशेरको पालामा प्रचलित र अन्त्य भएको। सरकारी कर्मचारीलाई तलब भत्ताको सट्टा जग्गा जमिन गरेर खाने दिने अथवा बाली उठाएर खान दिने प्रथा तिर्जा प्रथा, बुझ्नु नि है। सरकारी कर्मचारीलाई पैसा थिएन नि, जुद्ध शमशेरले 2002 सालमा पैसा कागजी नोटको प्रचलन ल्याएको, त्यसभन्दा अगाडि मुद्रा हजुरको त्यो ढ्याकहरू मात्र प्रचलन थियो। र तपाईँ अफिसर अधिकृतलाई के गर्ने, खेत दिने, बारी दिने अथवा हजुरको उनीहरूलाई बाली उठाएर खान दिने र उनीहरूले उठाएको बाली चाहिँ असमतिर लगेर बढी बाटोमा स्टक मार्केटमा जस्तो बेच्ने त्यस्तो चलन थियो। तिर्जा बेच्ने चलन हुन्थ्यो साथीहरू।
बुझ्नु भने जुद्ध शमशेरको पालामा प्रचलित थियो। दोस्रो विश्वयुद्ध हुँदा नेपालका प्रधानमन्त्री हुन् जुद्ध शमशेर। 1989 देखि 2002 सम्म शासन गरे। जुद्ध शमशेर भनेको हजुरको कर्मचारीलाई पेन्सन दिने, सदर चिडियाखाना स्थापना गर्ने जुद्ध शमशेर हुन्। तपाईँहरूले त्यो ख्याल गर्नुहोला। 13मा डोलाजी प्रथा। टिपट भनेको जग्गा दिने मात्रै हो, तर यो भनेको जग्गा जमिनसँगै बालीहरू उठाएर घिउ चामल जनताकोबाट उठाएर खान दिने प्रथा। काठमाडौँ उपत्यका र कर्णाली प्रदेश। काठमाडौँ उपत्यका र कर्णाली प्रदेशमा हजुरको छोरीहरू भएको घरमा मात्र कसैले बिहे गर्यो भने श्रीमतीसँगै डोली चढेर बस्न जाने त्यस्तो प्रथा डोलाजी प्रथा। बुझ्नु नि है, छोरीहरू भएको घरमा बिहे गर्यो भने घर ज्वाइँ बस्न जाने त्यस्तो प्रथा डोलाजी प्रथा हो। काठमाडौँ उपत्यका र कर्णाली प्रदेशमा प्रचलित छ। ल, प्रथाहरू यति कुरो। नेपालको लामो हिम नदी कुन हो सर? कतै लामटाङ छ, कतै खुम्बु भन्छन्, कुन ठिक हो? अब खुम्बु 32 किमी छ, लामटाङ 18 किमी छ, कुन लामो आफै पत्ता लगाउनुहोस् है। ल, यति कुराहरू हामीले पढ्यौँ। अब यसपछि धर्म पढ्छौँ, धर्म अनि जात जाति त्यो पढ्छौँ है साथीहरू। ल, 1-2 मिनट रेस्ट गर्नुहोस्, पानी खानुहोस् अनि फेरि पढ्ने। ल, लामटाङ आएपछि लामो होइन भनेर सम्झिनु न। ल, अब यसपछि हामीले पढ्छौँ धर्म। ल, अलौकिक शक्तिमाथिको विश्वास नै धर्म, जे लोकमा छैन, जे देख्न सकिँदैन। पश्चिमको भित्री मधेस त हिजोको परीक्षामा दाङ पो लेखिरहेको छ। दाङ त हो नि, भित्री मधेसको पश्चिमको जिल्ला दाङ होइन त, ए के अरे सुर्खेत, पश्चिमको त सुर्खेत भयो नि त, दाङ पनि पश्चिमको भित्री मधेसको जिल्ला त हो नि, बुझ्नु नि, पश्चिमको त हो नि, दाङ पनि पश्चिममा पर्छ। मध्यमा चितवन र मकवानपुर परे, पूर्वमा उदयपुर र सिन्धुली परे, ठिकै त हो नि। सबैभन्दा पश्चिमको, सबैभन्दा पश्चिम भन्यो भने सुर्खेत भयो, नभए पश्चिमको त दाङ भइहाल्यो। ल, सुर्खेतलाई मध्यपश्चिम भनेको छ सर नेपाल परीक्षा। ठिक छ, अब हजुरको कर्णाली प्रदेशको राजधानी हो। ल, त्यस्तो कुरामा सबैभन्दा पश्चिम भन्यो भने सुर्खेत, बुझ्नु नि है। त्यति 7वटा जिल्ला कम्पेयर गर्दा भनेको हो कि। ल, दाङ र सुर्खेत मध्ये सुर्खेत सबैभन्दा पश्चिमको, बुझ्नु नि है। हजुरको दाङपछि हजुरको त बाँकेमा जानुपर्छ, बुझ्नु नि। दाङपछि नेपालगञ्ज आउँछ, नेपालगञ्जभन्दा माथि छ सुर्खेत। दाङपछि नेपालगञ्ज, नेपालगञ्जबाट दाङपछि सल्यान हुँदै उता सुर्खेततिर गए पनि भयो, नेपालगञ्ज झरेर बिचमा सल्यान हुँदै सुर्खेततिर गए नि भयो है। ल, नक्सा हेर्नु न, त्यति सानो कुरामा कन्फ्युजन हुनु पर्दैन। र धर्म भनेको अलौकिक शक्तिमाथिको विश्वास हो, जे लोकमा छैन, जे देख्न सक्नुहुन्न त्यसमाथि विश्वास राख्नु भने त्यो धर्म हो। जनगणना 68 अनुसार नेपालमा 10वटा धर्म छन्। हामीले धर्म संस्थापक एकपल्ट सोधेको छ, मुन्दुमका रचनाकार को हुन् भनेर सोधेको छ, थाहा छ तपाईँहरूले? मुन्दुम कसले रचना गरेका हुन् भन्नु त? इमान सिंह चेम्जोङ हो मुन्दुमका रचना। त्यस्तै कुन धर्मको धर्मग्रन्थलाई के भनिन्छ, धार्मिक स्थल के हो भनेर हामीले पढ्छौँ। ल लेख्नुहुन्छ, एउटा टेबल बनाउनुहोस् त, धर्म संस्थापक, हिन्दूका प्रचारक को हुन् भन्नुहोस् त? हिन्दू धर्मका प्रचारक, धार्मिक स्थल, र धर्म ग्रन्थ, धर्म ग्रन्थ, धर्म संस्थापक, धर्म, संस्थापक, धार्मिक स्थल, धर्मग्रन्थ। ल लेखौँ त। ल धर्म, सिख धर्मका संस्थापक को हुन् भन्छ? सिख गुरु नानक। धार्मिक स्थल गुरु ग्रन्थ साहिब, गुरुद्वार र गुरु ग्रन्थ साहिब। ल सिख। बहाई, बहाईका संस्थापक बहाउल्लाह अथवा मिर्जा हुसेन पनि भन्छ। धार्मिक स्थल बहाईको लोटस टेम्पल भन्छ, यो इन्डियामा छ लोटस टेम्पल। र धर्मग्रन्थ बहाईको छैन। संसारकै सहिष्णुवादी धर्म हो है बहाई धर्म, संसारकै सहिष्णुवादी धर्म। ल त्यसै गरी सिख, बहाई, जैन, जैनका संस्थापक हो महावीर जैन। जैनको धार्मिक स्थललाई के भन्छ? अग्नि मन्दिर अथवा जैन मन्दिर। जैन मन्दिर। धर्म ग्रन्थ वचनामृत। सिख, बहाई, जैन। त्यसै गरी किराँत, किराँतको संस्थापक महागुरु फाल्गुनन्द, नेपालका 16औं राष्ट्रिय विभूति हो। 2066 मङ्सिर 16 गते राष्ट्रिय विभूति घोषणा गरिएको। धार्मिक स्थल किराँतको धार्मिक स्थललाई माङहिम अथवा किराँतेश्वर मन्दिर भन्छ। र किराँतको धर्म ग्रन्थ भनेको मुन्धुम। ए मुन्धुम कसले लेख्नु भएको? इमान सिंह चेम्जोङ है। सिख, जैन, बहाई। ल त्यसै गरी इसाई, जिसस क्राइस्ट। चर्च वा गिर्जाघर। बाइबल, बाइबल ओल्ड टेस्टामेन्ट र न्यू टेस्टामेन्ट गरेर दुई भागमा विभाजित छ। ल अहिलेको रापत तृतीयमा घमण्ड देखिन्छ, तर सरमा शालीनता, कुशलता, निष्पक्ष भाव देखि। ए साथीहरू, घमण्ड गरेर के गर्नु सर? यो जागिर हामी नोकर बन्न मा मुख्य सचिव नै बने नोकर बन्ने हो, राज्यको नोकर हो, के घमण्ड गर्नु पर्यो? केही छैन साथीहरू, बुझ्नु नि है। घमण्ड गर्नुपर्ने जरुरतै छैन। जागिर खाएर धेरै ठुलो मान्छे बन्ने, खत्रै बन्ने पनि होइन, अलिअलि जीवन गुजारा हुने हो, बुझ्नु नि। बल्ल बल्ल भात खान पुग्ने हो। तपाईँ धनी बन्ने, खतरा बन्ने पनि हुँदैन। भात खानको लागि मर्नु पर्दैन, त्यति हो, अरू केही पनि छैन यो जागिरमा। नेपालमै बसेर समाजसेवा गर्न सक्नुहुन्छ, बुझ्नु नि। सरकारी जागिर यस्तो क्षेत्र हो जहाँ राज्यले तलब दिएर तपाईँ समाजसेवाको लागि उत्कृष्ट हुनुहुन्छ, बुझ्नु नि। त्यो कारणले मेरा बा नाम निस्क्यो भने नि खतरा संसारले जित्ने, आकाश खस्ने, धरती फाट्ने होइन। ननिस्के पनि टेन्सन गर्नु पर्दैन। निस्क्यो भने तपाईँ नोकर बन्ने हो, ननिस्क्यो भने मालिक बन्ने हो, बुझ्नु। निजी क्षेत्रमा जानुभयो, एउटा उद्योग कल कारखाना व्यापार व्यवसाय गर्नुभयो, 20 जनालाई रोजगारी दिनुभयो भने तपाईँ मालिक हो, यहाँ नोकर, बुझ्नु भने है। हजुरको हाम्रो देशमा यस्तो छ, हेर्नुहोस्, जागिर खाए पनि यसरी बिहान बेलुकी नगोटिकन, घाँटी नसुकाइकन राम्रो जीविकोपार्जन गर्न सक्नुहुन्न, बुझ्नु भने। तलब थोरै छ अनि बिहान बेलुका एक्स्ट्रा काम, अरू बौद्धिक हजुरको कुराहरूमा इन्गेज हुनुपर्छ, बुझ्नु भने। जागिरले मात्र पुग्दैन, त्यो भएर अरू परिश्रमका कामहरू गर्नुपर्छ। यस्तो छ जागिर। तर राम्रो पक्ष के छ, यहीँ नेपालमै बसेर श्रीमान श्रीमती दुवैको जागिर भयो भने गाह्रो चाहिँ छैन। तपाईँहरूलाई विदेश पढ्न लाग्छ, देश दर्शनको अवसर दिन्छ, विदेशमा ट्रेनिङ दिन्छ। त्यो कारणले बाहिर भन जस्तो 30-40 हजार तलब छ, केही आउँदैन, फ्ल्याटको भाडा तिर्न नि पुग्दैन भन्ने होइन, बुझ्नु नि। अरू कुराहरू पनि अवसर छन्, जस्तै मैले किताब लेखेको छु, तपाईँहरूलाई पढाउँछु, यसरी पनि आर्जन गर्नु, पत्रिकाहरूमा लेख लेख्छु साथीहरू है, धेरै अवसर त्यो जागिरले अवसर सिर्जना गरिदिन्छ क्या, प्लेटफर्म सिर्जना गर्न सकिन्छ। त्यो कारणले हजुरको तपाईँहरू के मानेमा हजुरहरू राम्रो, हजुरहरू खतरा हो भन्दा अरू तपाईँका साथीहरू विदेश गइसके, अरूको गुलामी गर्न, चाकडी गर्न, अरूको दास बन्न गइसके, तर तपाईँ नेपालमा केही गर्छु भनेर बस्नु भएको छ नि त। त्यो on that matter you are great. तपाईँ देशभक्तिको भावना भएको केही नागरिकहरूमध्ये तपाईँहरू पनि, बुझ्नु नि है। हजुरको तपाईँ हामी जस्तो मध्यम वर्गको लागि सरकारी जागिर नराम्रो छैन है, नराम्रो छैन। यति कुरा जागिर चाहिँ अफिसर लेभलको खानुहोस्। मैले नन गजेटेड जागिर खाएँ, चार वर्ष जति, 4-5 वर्ष जागिर खाएँ। गजेटेड र नन गजेटेडमा विभेद छ क्या साथीहरू, बुझ्नु नि। राज्यले नै केही विभेदकारी नीतिहरू गरेको छ। अफिसर हुनुभयो भने ऊ सहसचिव बढुवा भएर नि भइन्छ, त्यो भनेको जिल्लाको सिडिओसम्म बन्न सकिन्छ, मन्त्रालयको महाशाखाको प्रमुख बन्न सकिन्छ। त्यो कारणले राम्रो छ है। अब केही समय धैर्य, करिब 4 महिना राम्रै पढ्ने नाम निस्किन्छ, बुझ्नु नि। प्रत्येक दिन दिनको 10 देखि 15 पेज लेख्नुहोस्, एकजना साथीभाइसँग छलफल गरेर पढ्नुहोस् र पढेको कुराहरू रेकर्ड गर्नुहोस् अनि सुन्नुहोस् के। त्यो गऱ्यो भने गाह्रो छैन, मजाले पास हुन्छ। बाहिर भने जस्तो गाह्रो छैन। मैले भने नि हजुरलाई, मेरो व्यक्तिगत मैले जम्मा फर्स्ट पेपरमा 50वटा मिलिया हो। त्रिपिटकमा बुद्धका उपदेशहरू छन्, विनय पिटकमा भिक्षु भिक्षुणीले पालन गर्नुपर्ने नियम छन् र अभिधम्म पिटकमा बुद्ध दर्शनका विषयहरू छन्। हिन्दूका संस्थापक एकजना छैनन्, ऋषिमुनिहरू हुन्, धेरै छन्, ऋषिमुनिहरू हुन्। र यसको धार्मिक स्थल, हिन्दूको धार्मिक स्थललाई मन्दिर भन्छ र धर्म ग्रन्थ भनेको महाभारत, रामायण, वेद, पुराण, चण्डी, गीता, उपनिषद। वेद, पुराण, चण्डी, गीता, उपनिषद। ल, महाभारत, रामायण, वेद, पुराण, चण्डी, गीता, उपनिषद। थोरै उता देखिएन है। ल, नाम निकाल्न रिटर्नले रहेछ भन्ने भर्खर बुझ्दैछु, अब अलि टाइम नपुग्ला। रिटर्न हो, जिके फर्स्ट पेपरको कम रोल हुन्छ, जम्मा 50% जोडिने हो। धेरै ध्यान रिटर्नमा दिनुहोस्। फेरि त्यसो गर्दै गर्दा फर्स्ट पेपर फेल भएर नाम निस्किन्न। फर्स्ट पेपरसँगै हजुरको सेकेन्ड पेपर पनि ल ल एकजना सूर्यकलाजीले सर तपाईँको जापानको सहयोग गीत भन्नु नलेख्छु भन्नुभएको छ। ल मैले भनिदिइहाल्छु है। जस्तै कसरी पढ्ने भन्दा जापानले नेपाललाई के के सहयोग गर्यो भन्दा एउटा गीत छ क्या, शिक्षण गर्छु म कुले खानीमा, साझा बस्छ टिआइए जानीमा, बागमतीको पुल कान्छी तिमीलाई लगेर गर्दिन है भुल भन्छ। शिक्षण गर्छु म कुलेखानीमा भनेको शिक्षण अस्पताल जापानले भनिदिएको, कुलेखानी 2 जलविद्युत आयोजना जापानले भनिदिएको, शिक्षण गर्छु म कुलेखानीमा, साझा बस्छ टिआइए जानीमा, साझा बस जापानको सहयोगमा, त्रिभुवन इन्टरनेसनल एयरपोर्ट जापानको सहयोगमा, साझा बस्छ टिआइए जानीमा, बागमतीको पुल जापानले, कान्छी तिमीलाई लगेर गर्दिन है भुल, बिपी हुँदै कर्णाली तरेर भेट्न आउँछु बस पार्कमा झरेर, मलेखेको पुल कान्छी तिमीलाई लगेर गर्दिन है भुल, बिपी आयो जापानले हो, कर्णाली पुल जापानले हो, बुझ्नु नि है। नयाँ बस पार्क जापानको सहयोगमा हो, बुझ्नु। पाल्छु माछा म कास्की गएर, बागवानीमा म मालिक भएर, लान्न कालीलाई बरु आँखा लगाउँछु दाइकी सालीलाई भन्ने गीत छ। कास्कीको मत्स्य पालन केन्द्र जापानले हो, पाल्छु माछा म कास्की गएर बागवानी विकास केन्द्र जापानले हो, हजुरको कालीगण्डकी ए जलविद्युत आयोजना जापानले हो। त्यसरी पढ्न सबैको त्यस्तै यो त्यही यही सूत्र भन्ने छैन, हजुरको मजाले आफूले बनाउन सकिन्छ, बुझ्नु भने। सर म 2076को स्थानीय छैटौँ हो, प्रदेशले ऐन ल्याएर सातौँ गरायो, समान तहले दिन पाइँदैन नि पनि भन्छन्, धेरैले दिएकै छन्, प्रष्ट आधार छैन, मुद्दा नहालेर हो, निस्केपछि हाल्यो भने लाग्छ पनि भन्छन्, के होला सर? तपाईँलाई इन्ट्रेस्ट छ भने दिनुहोस्, अब शाखा अधिकृत दिने होइन, उपसचिव दिने नि। किन शाखा अधिकृत? सातौँ हुनुहुन्छ यहाँको नि, म पनि भोलि समायोजन हुँदा सातौँ हुन त हो नि। प्रदेश र सङ्घमा के फरक छ र? तपाईँलाई घर पाइक जाहेर छ भने नदिनुहोस् भन्छु मैले। अब उपसचिव पढ्ने नि, किन शाखा अधिकृत पढ्नु पर्यो है? एकजना कृष्णजीले भन्नु एउटै त हो नि, तलब उयो, झन् सेवा सुविधा प्रदेश स्थानीय तहतिर राम्रो छ। तपाईँलाई घर पाएक जाहेर छ भने त्यो माथि सङ्घमा आउन मेरा बा मरिहत्ते गर्नु, उपसचिव पढ्ने नि, उपसचिव हाकिम भएर जाने नि स्थानीय तहको प्रमुख प्रशासकीय अधिकृत। ल यति कुराहरू गऱ्यौँ आजको लागि, यति गरौँ। भोलि अब हामीले जात जाति संस्कृति कला साहित्य सङ्गीत पुरस्कार पढ्छौँ है, यिनी कुराहरू। Thank you so much साथीहरू, धेरै धेरै धन्यवाद।